आगोमा बिगो हुने हो, अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन। नेपाली उद्योगपतिहरू भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ। र मैले यो कुरामा रविजीको विषयमा
यी नापेश्वर तिमी दलालहरूले गर्न सक्छ, देश बनाउन सक्छ? ए घन्टे ज्ञान को उठाइछ? दम छ कुट्ने? तपाईँ चुप लाग्नुहोस्। अब कुरा गर्ने तपाईँ सहकारी ठगको नाइकेलाई न्याय चाहिने
आफैले च्यालेन्ज दिएको।
आइडियाले गरेन, निभाउन सकेन
सकिनँ भने म आफै स्वयं आगोमा जान्छु।
आगोमा जाने, आगोमा बाल्दै हुन्छ।
आगोमा जाने, आफूले मलाई आगोमा बाल्दै
जन्म कैद अमेरिकाले थुनेर अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन।
Hello friends, welcome back to my channel Nepali Tara Smart. I am Raj. दर्शकहरू, welcome to my channel. दर्शकहरू, यहाँ खसीहरू आइरहेका छन्। दर्शकहरू, हामी हेटौँडाको खसी बजार। ल टोलीहरू यहाँ सङ्क्रान्ति काट मनाउनको लागि यहाँ खसी काटेर अगाडि बढिरहेका छन् टोलीहरू। ट्याक्कै हामी राप्ती नदीमा। ल दर्शकहरू हेर्नुहोस्, हाम्रो टोलीहरू आइसकेको छ। ल यहाँ पारीसम्म छन्। खसी ट्याक्कै हामीले लगभग खाएर होइन भुटुवा। रवि लामिछाने छुटेपछि युवराज सफल भए फायर। युवराज सफलको सुन्नुहोस् आवाज।
होइन, को त 84को
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री हुन्छ? को हो तपाईँ? को हो तपाईँ त? को हो तपाईँ? बोलाउनुहोस् त, को हो तपाईँहरू? डनगिरी गर्ने, मिडियाको नाममा झोले बन्ने तपाईँ, यो तरिका झोले बन्ने, यस्ता वाहियात कुरा नगर्नुहोस्। तपाईँ बोलाउनुहोस् त, ल को मै फोन गरौँ, सयमा फोन गरौँ म। दिमाग खराब गर्ने तपाईँहरू।
रवि लामिछाने छुटेदेखि विभिन्न भनाइहरू आफ्नो तर्कहरू आइरहेका छन्। कसैले रवि लामिछानेलाई प्रतिशोध साधेर यहाँसम्म दुःख दिएको भन्ने भनाइ छ भने कसैको भनाइ के छ, रवि लामिछाने दोषी नै हुन्, अझै निर्दोष भएका छैनन् भन्ने भनाइ आएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि
यी नापेश्वर तिमी दलालहरूले गर्न सक्छ, देश बनाउन सक्छ? ए घन्टे ज्ञान को उठाइछ? दम छ कुट्ने? तपाईँ चुप लाग्नुहोस्। अब कुरा गर्ने तपाईँ सहकारी ठगको नाइकेलाई न्याय चाहिने। ए रासोपाका मान्छेहरू भिजिलान्तेहरूले आक्रमण गरिरहेका छन्, ठोक ठोक मार मार भनेका छन्। रासोपा घन्टे सुन्नु, तपाईँ आज म एउटा गोप्य कुरामा पर्दाफास गर्ने।
दर्शकहरू हेर्नुहोस्, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको विचारमा के छ कमेन्ट बक्समा छोडिदिनु होला। जुन 65 लाख धरौटीमा छोड्नुभयो रवि लामिछाने निर्दोष या दोषी हुन्, तपाईँको विचारमा कमेन्ट छोड्दै गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शकहरू, रवि लामिछाने न त निर्दोषी न दोषी हुन् अहिले, किन उनी छानबिन प्रक्रियामै छन्।
कुरा चाहिँ न्यायालयलाई के प्रेसर भयो भने यही कुराको नजिर चाहिँ अरू अदालतमा पनि बस्छ र यही कुराको नजिरको आधारमा चाहिँ मलाई लाग्छ रवि लामिछाने यो हप्ताभित्रमा चाहिँ उहाँ चाहिँ अदालतकै एउटा तपाईँको निगरानीमा चाहिँ छुट्नुहुन्छ जस्तो लाग्छ।
सरकारले होइन, उसलाई त थुन्नै पर्छ भनेर बहस गर्छ। यो गर्दा गर्दा यत्रो 17-18 दिन लागेको भने आज फाइनल आदेश आएको छ। र यो धरौटीमा छोड्नु भनेको चाहिँ के हो भने अदालतले के भन्यो अब भने रवि लामिछानेलाई यो मुद्दामा अनुसन्धान गर्नुपर्छ, यतिकै छोड्ने कुरा आएन, केही प्रमाणहरू छ थप।
उजुरीले के भन्नु?
रवि लामिछानेको खातामा 1 करोड गयो भने तपाईँहरू होइन?
त्यो अदालतमा गएर सोध्नुहोस् न। हो को फर्जी?
फर्जी निस्क्यो निस्केन?
800 ए 800 कसरी फर्जी? 800 कसरी भयो? 800 सुन्नु कसरी भयो? कसले स्वीकार? 814वटा चेक काटा के हो? ठुलो कुरा गर्ने। यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो,
फिर्ता गर्नु गल्ती हो,
हो, यहाँबाट कारोबार भएको देखिएन।
मलाई थाहा छैन रवि लामिछाने भने म होइन।
आइरहेका छौँ जुन तरकारी बजार।
जी राख्यो भने अलिक सुविधा पनि हुन्छ भन्ने कुरो गरेको हाम्रो।
हजुर, एकदमै जस्तै यो गहिरो छ नि होइन, यहाँ अलि माटो पुर्किएर अग्लो गरिदिनु पर्यो होइन, गहिरोमा हिलो हुन्छ।
हजुर हजुर।
अब यता नदी छ, यहाँ बाटो हेर्नुहोस् त, यता राप्ती नजिकै छ, यता चाहिँ रोडमा भयो। के छ बट्टा? हाई, नमस्कार है बट्टा, हाई।
सर यार नमस्कार सर यार, के छ यार तपाईँ यार?
जे गरे
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ, नेपालको इज्जत जान सक्छ नि त फेरि भाइ।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे भने सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको तर पूर्ण रूपमा आइडियाको चाहिँ नि
उपाय नपुगेको, आइडिया नभएको अमेरिकासँग।
दर्शकहरू यो कुरा सुन्नुभयो जुन
त्यहाँ रासोपाका मान्छेहरू भिजिलान्तेहरूले आक्रमण गरिरहेका छन्, ठोक ठोक मार मार भनेका छन्। रासोपा घन्टे सुन्नु, तपाईँ आज म एउटा गोप्य कुरामा पर्दाफास गर्दै।
दर्शकहरू हेर्नुहोस्, यसरी उफ्रेको छ जुन युवराज सफल। युवराज सफल भन्ने व्यक्ति जुन रविका कट्टर विरोधी हुन्, यसरी उफ्रिनु भएको छ। घन्टे ग्याङ रवि लामिछानेका समर्थकलाई ओपन च्यालेन्ज गर्दै मिडियालाई यसरी थर्काएर यसरी ओपन रूपमा च्यालेन्ज दिइरहेका छन्। दर्शकहरू, उहाँले कहाँ भेट्छन् खास जुन त्रिपाठी जस्तै। दर्शकहरू,
उताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। रवि लामिछानेजीको विषयमा चाहिँ मेरो यति हो कुरा।
दाइ, तपाईँले भित्र रवि लामिछानेलाई भेट्नुभयो कि भेट्नु भएन?
मैले भेटिनँ र मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन होइन।
अदालतमा आज सुकेला जस्तो छ छैन, के देख्नुभयो?
होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो। किन यो त जम्मा बिगो हुने हो।
कास्कीबाट रवि लामिछाने छुटेपछि पोखरा अदालतमा हाजिर हुनुभएको थियो। दर्शकहरू, काठमाडौँ अदालतबाट पनि छिटै रिहाई हुने। दर्शकहरू, छुटे रवि लामिछाने। आदरणीय दर्शकहरू, रवि लामिछानेलाई सहकारीको पीडितको नाममा, सहकारी पीडितको नाममा देशभरि घुमाइएको थियो, जुन नेपालकै कान्छा न्यायाधीश क्षितिज राईले फैसला ठोकिदिनु भयो, जुन रवि लामिछानेलाई निर्दोष साबित गरे जस्तै हो। आदरणीय दर्शकहरू, नेपालभरि घुमाउँदा घुमाउँदा अन्तिम फैसला जुन कान्छा ज्योतिष क्षितिज राईको हातमा थियो। को हुन् क्षितिज राई? उहाँलाई सल्युट गर्नुपर्छ क्षितिराजलाई।
पहिले च्यालेन्ज दिएको सकिनँ भने म आफै स्वयं आगोमा जान्छु,
त्यो आइडियाले गरेन, निभाउन सकेन भने आगोमा जाने, आगोमा बाल्दै हुन्छ।
आगोमा जाने, आफूलाई मलाई आगोमा बाल्दै हुन्छ।
जन्म कैद अमेरिकाले थुनेर राख्ने अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ, नेपालको इज्जत जान सक्छ नि त फेरि भाइ।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
च्यालेन्ज हो।
च्यालेन्ज।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।